त गरेर ठुस्किन्छ। बाबा ओके डन गर्छ।
What?
त आफूले भने जस्तो हो भने।
One go. Hello guys.
Hi.
Namaste and welcome back to my channel again. It's me Manjila Shrestha र आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि who knows me better, mom versus dad है त। कसले चाहिँ मलाई बढी जानेको छ, बुझेको छ, म चाहिँ आज चेक गर्न जाँदैछु। तपाईँहरूको लागि चाहिँ च्यालेन्ज हुनेवाला छ है। Challenge.
ल ल ल ल, Ready, I'm ready.
Are you ready? Are you ready?
Ready ready.
Okay, so मैले चाहिँ यहाँनिर क्वेसनको लिस्ट बनाएको छु, तर मैले यहाँनिर एन्सर चाहिँ देखेको छैन, लेखेको छैन, सरी। किन भन्दाखेरि यहाँबाट देख्छ नि त, त्यो भएर एन्सर चाहिँ लेखेको छैन। सो यत्तिकै मैले क्वेसन्सको मात्रै लिस्ट बनाएको छु, यहाँबाट हेर्दै म सोध्छु है त तपाईँहरूलाई।
ल सुरु गरौँ।
ल, सुरुमा चाहिँ म सबसे इजिएस्टबाट सोध्न चाहन्छु। मेरो सबैभन्दा फेभरेट फुड के हो? सोच्नुभयो? सोच्नको लागि हल्का टाइम मिल्छ है त, सोच्नको लागि टाइम मिल्छ।
2 सेकेन्ड दिनु पऱ्यो, 3 सेकेन्ड।
ल भइसक्यो त 3 सेकेन्ड। ल भयो, सोच्नुभयो?
भयो,
मेरो फेभरेट फुड, मनपर्ने खाना के हो मलाई?
थाहा भयो, सोचेँ।
सोच्नुभयो? खाना है, खाना फेरि सोच्नुभयो मम्मी?
सोचेँ।
ल है त, 3, एकैचोटि भन्नु है एन्सर, एकैचोटि भन्ने हो है।
ल
3 2 1 गो।
चाउमिन।
तपाईँको के हो भन्नु न?
दाल भात मासु।
हो, मम्मीले जित्नुभयो।
कसले रेडी गर्यो?
मम्मीलाई 1 पोइन्ट है।
मासु भात, मासु भात।
मासु भात, किनभने मलाई मासु भात मनपर्छ, स्पेसली बफ हो है मेरो फेभरेट चाहिँ। चाउमिन चाहिँ म धेरै खाँदिनँ, बरु तपाईँले मोमो भन्नुपर्छ नि, मैले मोमो एभ्री टाइम खाइरहन्छु, तपाईँले नोटिस गर्नु हुँदैन? सो होइन, चाउमिन अलिक मन पर्दैन कि मलाई।
तर चाउमिन पनि मनपर्छ। ल ल, अब सेकेन्ड।
सेकेन्डमा चाहिँ ल, अब म सेकेन्ड क्वेसन सोध्न जाँदैछु है। अर्को चाहिँ अब मनपर्ने भयो, अब चाहिँ सबसे मन नपर्ने खाना चाहिँ के हो?
ल
मन नपर्ने है त, मन नपर्ने खानेकुरा चाहिँ के हो है त?
ल,
सोच्नुभयो? 3 2 1 भन्नु।
गुन्द्रुक।
साग।
बाबाले जित्नुभयो। के मलाई गुन्द्रुक मन पर्दैन?
अह, रिसाउँछ नि त गुन्द्रुक पकाउँछ नि, ए गर्छ अनि।
साग भनेपछि साग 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 भनेपछि के अरे त्यो गनायो भन्ने हो कि ढुङ्गा लायो भन्ने त्यो हो?
अह अह, त्यो हुँदैन, मलाई त धेरै पकायो भने पनि रिस उठ्छ त हौ। बाबाले जित्नुभयो। 1 1 पोइन्ट है त, 1 1 पोइन्ट तपाईँहरूलाई।
पोइन्ट पोइन्ट पोइन्ट
आफ्नो आफ्नो नाइन लेख्नु पर्दैन। ल ल ल, म लेखेँ है त। मम्मीलाई मैले ह्याप्पी कपी पनि लिएछु कि।
बाबा मम्मी।
ल मम भयो, यो चाहिँ ड्याड भयो है त। 1 1, ल 1 1।
ल
लास्टमा कसले जित्छ भनेर फाइनलाइज हुन्छ है। सो अब चाहिँ मेरो अर्को क्वेसन रहेको छ तपाईँहरूलाई, मेरो फेभरेट एनिमल के हो? मलाई जनावरमा को मन, मतलब कुन जनावर चाहिँ मनपर्छ है त? ल सोच्नुभयो?
ल,
कुकुर।
कुकुर कुकुर।
दुवैलाई पोइन्ट मिल्छ यसमा चाहिँ, किनभने मेरो फेभरेट बनाएको चाहिँ डग हो है। मलाई फेभरेट पेट भनेको चाहिँ डग हो। दुवैजनालाई 1 1 पोइन्ट है यसमा चाहिँ। ल 1 1 पोइन्ट। ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, दुवैले मिलाउनु भयो अहिले चाहिँ।
अब अर्को नेक्स्ट नेक्स्ट।
अहिले चाहिँ मलाई खुसी लाग्यो है यो चाहिँ। ल अब नेक्स्टमा जाऊँ। मेरो फेभरेट पोज हो, मैले फोटो खिच्दाखेरि कुन पोज गर्छु है त?
ल ल ल ल ल ल ल
तपाईँहरूले गरेर देखाउनुपर्छ, गरेर देखाउनु पर्छ है त। ल एकैचोटि गरेर देखाउनु है। म 3 2 1 भन्छु, एकैचोटि गर्नुपर्छ है त। ल 3 2 1। भयो भयो, पुग्यो पुग्यो, भयो भयो भयो, पुग्यो पुग्यो पुग्यो।
म त गएँ।
ल
ल,
ओके, यसमा पनि दुवैले पोइन्ट पाउनुहुन्छ, किनभने मेरो मोस्ट अफ the time त्यही नै पोज हुन्छ है त। ल 1 1 नै भयो अहिले पनि। सो अब चाहिँ मेरो फेभरेट फेस्टिभल, मतलब मलाई चाडबाडमा चाहिँ कुन मनपर्छ सबसे?
तिहार।
तिहार।
यो त कस्तो कपी गरे जस्तो भयो, ममको कपी गर्नुभयो हो?
होइन,
ओके ल, हुन चाहिँ ल ए पोइन्ट दिउँ, बाबालाई पनि छोडिदिउँ, तर फर्स्टमा चाहिँ ममले भन्नुभएको, तर तिहार is my favourite, Dashain पनि मन पर्दैन है मलाई। 1 1 भयो है। अब चाहिँ यो चाहिँ हल्का हार्ड हुन्छ होला तपाईँको लागि चाहिँ, ममको लागि चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। मेरो बेस्ट फ्रेन्ड चाहिँ को थियो स्कुलमा?
दीक्षा।
बेस्ट फ्रेन्ड चाहिँ को थियो?
दीक्षा।
एन्जिल।
दुवै हो, दुवैले भन्नुहुन्छ, किनभने दीक्षा एन्जिल सबैजना हामी बेस्ट फ्रेन्ड नै थियौँ।
एलिना।
एलिना सबैजना जे होइन हामी सबैजना मिल्थ्यौँ भनौँ न। दीक्षा त झन् आफ्नै बहिनी भइहाल्यो होइन। अब एन्जिल पनि बेस्ट फ्रेन्ड भयो, ममले भन्नुभयो, बाबाले दीक्षा भन्नुभयो, ल दुवैको मिल्यो है त। ल 1-1। सो अब चाहिँ यो चाहिँ अब तपाईँलाई चाहिँ खै तपाईँहरूलाई के हुन्छ म सोध्छु है त। ल मेरो प्लस टूमा पढ्दाखेरि चाहिँ 12सम्म चाहिँ मेरो फेभरेट सब्जेक्ट के थियो?
बायोलोजी।
बायोलोजी।
मैले त यो एक्सपेक्टेसनै राखेको थिइनँ, बाबाले भन्नुहुन्न होला जस्तो लाग्यो, तर मेरो फेभरेट चाहिँ बायोलोजी थियो है साथीहरू।
पहिलेदेखि चोइस गरे होइन त बायोलोजी, त्यही भएर बायोलोजी हो।
ओ बाबा मिलाउनु भयो, ठिक छ ठिक छ। ल दुवैजनाले यसमा पनि पोइन्ट पाउनुभयो, तर एकैचोटि भन्नु है। अब चाहिँ एकैचोटि म 3 2 1 भन्छु, भनिहाल्नु है, भनिहाल्नु है।
ल ल
त्यहाँ प्रिपेयर भएपछि ल भनिहाल्नु, म 3 2 1।
म एउटाले भनेपछि अर्कोले भन्ने होइन, एकैचोटि भन्नु।
त्यस्तो भन्यो भने अब पोइन्ट पाउँदैन है।
1 2 3 भन्नु पऱ्यो नि।
1 2 3 भन्छ अनि भनिहाल्ने है त। ल अब चाहिँ त्यस्तो गरौँ है, हल्का त्यो भयो जस्तो लाग्यो मलाई।
ल
सो अब चाहिँ मेरो हेटेस्ट सब्जेक्ट चाहिँ के थियो?
फिजिक्स।
थाहा भएन।
बाबाले थाहा भएन अरे, ममले मिलाउनु भयो। Physics is my hatest subject है। सो ममले पोइन्ट पाउनुहुन्छ, बाबाले पोइन्ट पाउनु हुँदैन यसमा चाहिँ। सो अब चाहिँ अर्को क्वेसन छ है। मलाई त्यो भनि नहाल्नु है मम्मी, तपाईँले भनिहाल्नुभयो क्या।
ल ल ल।
मलाई चाहिँ किराहरूमा चाहिँ सबसे केदेखि चाहिँ डर लाग्छ है त? ल सोच्नुभयो, सोच्न टाइम, सोच्न टाइम है भयो।
ल ल ल
3 2 1 भनौँ।
माउसुली।
कक्रोच।
What?
Cockroach.
माउसुली
मौसुली हो।
कक्रोच त नि, अनि कक्रोच देख्यो भने नि दुई हात पर भाग्छ गरेर
बाबाले जिते।
सबैलाई डर लाग्छ भन्न, सकियो त।
है।
नाइ, मलाई मोस्टली भनेको चाहिँ मौसुलीदेखि हो है। मौसुलीदेखि चाहिँ मेरो एकदम डर लाग्छ। मम्मीलाई मैले झन् मौसुलीदेखि म कस्तो हुन्छ तपाईँलाई थाहा?
अह,
ल अर्को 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 नेक्स्ट नेक्स्ट।
ल यसमा चाहिँ बाबाले पोइन्ट पाउनु भयो है त।
बार्गेनिङ गर्ने होइन, बार्गेनिङ गर्ने होइन,
मलाई नि थाहा थियो।
सो म चाहिँ धेरै बोल्नेवाला छु कि चुप्पो लगाएर बस्नेवाला छु?
धेरै बोल्ने।
होइन फेरि भन्नु 1 2 3 भन्नु।
अह, धेरै बोल्ने।
ल नेक्स्ट नेक्स्ट।
तपाईँकोबाट के हो?
त्यही हो।
धेरै बोल्ने नै हो, हो त्यही नै हो। म धेरै चुप्पो लगाएर बस्न सक्दिनँ, म त बोलेको बोले गर्छु, यस्तै छ। सो 1 हजुर
पढ्दा त बोल्छ, पढ्दा त बोलिरहन्छ। ल नेक्स्ट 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 नेक्स्ट।
ल अर्को चाहिँ जाम है त। ल
भिडियो लामो हुन्छ।
अब चाहिँ अर्को चाहिँ क्वेसन्स रहेको छ के भन्दाखेरि मलाई चाहिँ सबैभन्दा बढी नि अब फ्री टाइम हुँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ के गर्न मन लाग्छ? 1 सबैभन्दा बढी होइन फ्री टाइमहरूमा चाहिँ के गर्न चाहिँ मन पराउँछु कि म के गर्न चाहिँ मन पराउँछु है त?
के रे फेरि क्वेसन? ए ल सोधेँ।
ल सोच्नु भयो नि। ल 3 2 1।
सुत्न।
म बढी सुत्छु हो।
सुत्न त हो नि, त्यो त मोटा हुनु।
मम्मीको बाबा त अति गर्नुभयो है, म त्यस्तो बेसी सुत्दिनँ हौ।
ल ल नेक्स्ट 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 मम्मीले भन्।
मम्मी भन्नु तपाईँ। ल भन्नु न एकछिन, मम्मीले भन्नु भएको छैन के?
ल नेक्स्ट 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 नेक्स्ट। लामो हुन्छ भिडियो, भिडियो लामो हुन्छ, छिटो छिटो भन्नु पर्यो।
बस्नुहोस् एकछिन, मम्मीले भन्नु दिनु न। ल काट्न मिल्छ क्या?
के गर्न रे?
के गर्न चाहिँ मन पराउँछु म के?
के गर्न मन पराउने नि? के अरे, नाच्न, गाउन।
हो हो, मलाई मेन चाहिँ नाच्न है साथीहरू। बाबाले मलाई धेरै सुत्दिनँ म आज बिदा हुँदा म चाँडै बिहान उठेँ नि।
ल ल ल नेक्स्ट।
ल ओके, मम्मीलाई है त यो पोइन्ट चाहिँ मम्मीलाई जान्छ यसको चाहिँ।
ऊ एक नम्बर तेरो मम्मी भयो। छोरीको कुरा बढी मम्मीलाई थाहा हुन्छ बाबालाई थाहा।
त्यो नि हो, तर एउटा के त्यस्तो चिज छ?
घरमा जो बढी बस्छ उसलाई थाहा हुन्छ।
ल अब अर्को क्वेसनमा जाऊँ है।
नेक्स्ट नेक्स्ट नेक्स्ट।
अब यो टपिकलाई छोडिदिउँ र अब अर्को क्वेसन रहेको छ यहाँहरूलाई कि सबैभन्दा नि म चाहिँ होइन यो संसारमा के चिज बिना चाहिँ बाँच्न सक्दिनँ होला? ल
ल
मैले बाबाकोबाट अर्कै एक्सपेक्टेसन राखिरहेको छु, बाबा त्यस्तैवाला हुनुहुन्छ नि त।
म दुइटै भने।
ल है त भन्नुभयो, सोच्नुभयो मम्मी के चिज बिना चाहिँ म बाँच्न सक्दिनँ होला के?
पैसा।
म 3 2 1 भनेपछि फाइनल गरेर भन्नु है त।
ल 1 2 3 भन्।
ल 3 2 1 गर्नुहोस्।
ल ल, पैसा।
पैसा।
पैसै हो।
हो।
मैले चाहिँ के भन्न लाग्थ्यो भने सास भन्न लाग्थ्यो है।
सास र पैसा, सास र पैसा भन्नु।
बाबाले चाहिँ सास भन्नुहुन्छ कि जस्तो लाग्थ्यो, तर पैसा पनि एउटा हो, किनभने म त्यस्तै छु। ल यसमा चाहिँ दुवैले पोइन्ट पाउनुहुन्छ, किनभने पैसा बिना पनि बाँच्न सक्दैन अहिलेको संसारमा। जे गर्न पनि पैसा चाहिन्छ साथीहरू, त्यही भएर हाम्रो पैसा पनि एउटा चिज हो जो बिना चाहिँ म बाँच्न सक्दिनँ।
Next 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 next.
So अर्को क्वेसन्स रहेको छ, म रिसाएँ भने बढी मेरो फेसियल एक्सप्रेसन कस्तो हुन्छ? रिसा बेला फेस मेरो कस्तो हुन्छ? दुईजनाले त्यहाँ क्यामेरामा देखाएर गर्नु पर्यो है त।
यस्तो हुन्छ, यस्तो।
ल
अहिले त्यहाँ क्यामेरामा देखाएर गर्नु है ल।
ल
रेडी हुनुहुन्छ?
ल
अनि मलाई चाहिँ घाँटी खसखस भइरहेछ है, हल्का खोकी लागिरहेछ, सो don't mind है साथीहरू। सो ल देखाउनु है त,
म देखाउँदिनँ।
ल ल ल ल ल
दुवैजनाले देखाउनु है, देखाउनु कि मम्मी केही पनि हुँदैन हौ। ल 3 2 1। मम्मीले जित्नु भयो जस्तो होइन, तर दुवैले जित्नु भयो यसमा, किन भन्दाखेरि त्यस्तो पनि हुन्छ यस्तो पनि हुन्छ रिसा बेला। सो यसमा चाहिँ दुवैले पोइन्ट पाउनुहुन्छ है त। ल 1 1 पोइन्ट। ओके ओके, ल भयो यसको। र अब चाहिँ अर्को क्वेसन्स रहेको छ तपाईँहरूलाई, मलाई चाहिँ सबैभन्दा के चिजले चाहिँ बढी खुसी बनाउँछ है त? ल है त, म सोच्नुभयो?
ल।
भयो।
सोच्नुभयो? ल 3 2 1 भन्नु।
सास।
पैसा आफूले चाहेको चाहना पुरा भएपछि भने जस्तो भयो भने मात्र, नभए त गरेर ठुस्किन्छ। यस्तो अघि गरेको थिएँ, अघि गरेको थिएँ नि, गरेको थिएँ। अनि भनेको कुरा भन्थे, अँ बाबा ओके डन गर्छ नि।
तर यसमा चाहिँ
ओ मेरो बाबाले मलाई ओहो भने यस्तो भयो भने यस्तो ह्याप्पी हुन्छ कि त्यो भुइँमा त्यो खुट्टो हावामा उफ्रिन्छ पट्ट।
हो बाबा राइट हुनु हो, किनभने पैसा is not the right answer जस्तो लाग्यो मलाई।
पैसा कसले भनिखाएर सास।
यसमा चाहिँ बाबाले, ए तपाईँले पैसा नि भन्नुभएको थियो है मम्मीले। सो यसमा चाहिँ ल भयो छोडिदिनुहोस् मम्मी, यसमा चाहिँ पोइन्ट पाउनुहुन्छ बाबाले।
सास भने।
This point goes to बाबा।
ल अर्को नेक्स्ट।
सो अब अर्को क्वेसन रहेको छ, what makes me sad? मलाई के कुराले दुखी बनाउँछ है त? ल है सोच्नुभयो
भनेको कुरा पाएन भने।
तपाईँको?
भनेको कुरा पाएन भने
त्यो त त्यही त हो नि है, आफूले सोचेको जस्तो भएन भने त दुखी भइहाल्छ नि है साथीहरू। हुन्छ कि हुन्न भन्नुहोस् त? तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्नु त? हुन्छ नि है, सबैजनालाई आफ्नो आफूले सोचेको कुरा भएन भने त अभियसली नै स्याड भइन्छ नि, होइन र? सो यति नै थियो आजको लागि चाहिँ क्वेसन्स।
चाहना पनि त सही राख्नुपर्छ नि।
त्यो पनि हो, तर आफूले धेरै जिद्दी गर्दा पनि धेरै फस्न सकिन्छ है, त्यो हो।
दुखी हुन्छ।
अब अरू ठुलो मान्छेको पनि कुरा सुन्नुपर्छ होइन।
बाबा मम्मीले भने जस्तो त सुन्न पर्यो।
त्यो पनि आफू चाहिँ धेरै जिद्दी पनि गर्नु हुँदैन, राम्रो कुरालाई चाहिँ जिद्दी गर्नुपर्छ, त्यही हो। सो
अबदेखि म जिद्दी गर्दिनँ भन्न।
म जिद्दी गर्छु बाबा,
ल अब नेक्स्ट के छ?
नेक्स्ट नै छैन, अब सक्यो।
ल त्यसो भए क्लोज।
सो गाइज आजको लागि चाहिँ यति नै थियो। मैले चाहिँ बाबा र ममलाई क्वेसन चाहिँ यो क्वेसन्सबाट चाहिँ के बुझेँ भन्दाखेरि मलाई बुझ्नुहुन्छ जस्तो लाग्यो मलाई। दुवैले इक्वल इक्वल जस्तै पोइन्ट पाउनुभयो, दुवैले जित्नुभयो होइन, दुवैले जित्नुभयो, यसमा इक्वलै छ, दुवैको इक्वलै छ।
पोइन्ट भन्न, पोइन्ट। ल
ल मम्मी र बाबा नै विनर हुनुभयो। यहाँबाट चाहिँ के कन्क्लुजन लिन सकिन्छ भन्दाखेरि दुवैजनाले चाहिँ मलाई इक्वली बुझ्नु हुँदो रहेछ भनेर चाहिँ म बुझ्छु। यही नै थियो यो जति पनि हामीले यो सेसन्स गऱ्यौँ, सेसनको कन्क्लुजन नै त्यही थियो कि मलाई बाबा र मम्मी दुवैजनाले चाहिँ इक्वली नै बुझ्नु हुँदो रहेछ भनेर चाहिँ मैले कन्क्लुजन पाएँ। सो गाइज आजको लागि चाहिँ यति नै थियो।
हाई,
हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। सो बाई बाई गाइज, आजको लागि चाहिँ यति नै।
अर्को भिडियो पनि हेरिदिनु, अर्को भिडियो हेरिदिनु होला।
यस।